आज गुली आन्छन् आउनु रहेछ यार। यस्तो
नमस्ते।
नमस्ते हो न।
Hello guys.
हो हेलो हेलो ल ल है सबैजनाले एकचोटि कमेन्ट गर्नु होला है। पहिला चाहिँ ठ्याक्क अदुवा बोकेर पुतु तु तु भाग्ने गोरेटो चाहिँ यही हो। फाइनली भोट हालियो है। 2 घन्टा लाग्यो भिमाददेखि यहाँसम्म हिँडेर आउनको लागि। 2 घन्टा लगाएर हिँडेर आएर भोट चाहिँ हालियो। अब कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ म यो झर्ल्याङ्डी भन्ने ठाउँमा आइसकेको छु है। यहाँनिर चाहिँ चट्ट अर्ग्यानिक पानी छ, चडक्क लाएर अब पानी खानुपर्छ। यो अर्ग्यानिक धाराको अर्ग्यानिक पानी खाएर अनि फेरि बाटो लाग्नुपर्छ। अहिले चाहिँ म पुरा यो पहिला पहिला मान्छे हिँड्ने पुरानो बाटो कि यो गोरेटो बाटो हिँड्ने र जाने भिमादसम्म है कोसिस गर्नेछु। कृपया भिडियो हेरेर साथ दिनुहोला। तपाईँहरूले पहिला पहिला हिँडेको बाटो म देखाउने कोसिस गर्छु है, हेर्नुहोला तपाईँहरू पहिला हिँडेको पुरानो बाटो कस्तो भएको छ, अहिलेको अवस्था कस्तो छ है। अनि यो मासतिर जाने बाटो चाहिँ सिमल भन्ज्याङ है, पहिला पहिला हिँड्ने गोरेटो बाटो सिमल भन्ज्याङ, माथि फुलनथान, अनि त्यस्तै गरी उता मरिया भानुमती जाँदा नि यो पहिला हिँड्ने बाटो चाहिँ यही हो। अहिले चाहिँ हिँड्न छोड्यो सबै गाडी रोडले गर्दा है। यस्तो छ। म चाहिँ आज पुरै हिँडेरै बिहान नि 2 घन्टा लाएर हिँडेर आयो, अहिले नि 2 घन्टा जति लाग्छ होला हिँड्नलाई, हिँडिरहेको छु है। ल हजुर भोट हाल्नु जानु भएन? हालेर आउनु भएको? बाहिर आउनु भएको? हो बाह्र हो। गोरु पनि पाल्नु भएको रहेछ आजभोलि। जोत्छ यो गोरुले? ए है। घाम पनि ठिक्क लागेको छ है, हिँड्नलाई आनन्द भएको छ। हिँड्न नि पर्यो यत्तिको कहिलेकाहीँ चाहिँ। यसलाई चाहिँ के भन्छ, हामीले बोडम स्याउला भन्छ के अरे, फर्स्ट कुरामा के भन्छ है, योलाई चाहिँ यसो तानेर चुस्दा चाहिँ गुलियो गुलियो आउँथ्यो पहिला पहिला हाम्रो पालामा। आज गुलियो आन्छन् आउनु रहेछ यार। हो आज नि आउँदो रहेछ गुलियो, पहिला नि आउँथ्यो। त्यही यहाँ भमरा फुर्र फुलेको छ। यहाँनिर चाहिँ खतरा यो बियर बोतलहरूको प्रशोधन केन्द्र रहेछ। गाउँ गाउँ चाहिँ यसरी बियर बोतलहरू चाहिँ उठाउँदो रहेछ। तर बजारतिरको चाहिँ लैजाऊ हट्टाना फ्रीमा लैजाऊ भन्दा नि लाँदैन फेरि। चिज यस्तो छ। म चाहिँ अहिले अब राते पहाडमा आइपुग्न लागिसकेँ है। करिब करिब आधी घन्टा भयो हिँडेको, आरामसँग हिँडिरहेको छु। धेरै स्पिडले नि हिँड्नु भएको छैन, बिहान नि खतरै हिँड्यो नि त, ढुक्कसँग हिँड्ने है। दिउँसभरि भरे भरेसँग पुग्यो नि भयो, हिँड्न चाहिँ पऱ्यो फेरि बिन्दास। ल ठिक छ। अनि यहाँबाट मासतिर गयो भने चाहिँ यो भिमाद मिर्दी भिमाद मोटर मार्ग चाहिँ यो मासतिर जाने, खोदे पानी जौ पानी है। अनि म चाहिँ यता जाने तलतिर राते पहाड, यो चाहिँ राते पहाड हो है। चिज यस्तो छ। इस राते पहाड भीमकाली मार्ग भनेको चाहिँ यो तल्लो बाटो, खोदे पानी जो पानी चित्रे जाने चाहिँ यो माथिल्लो बाटो है। मिर्दी भिमाद मोटर मार्ग चाहिँ यो माथिल्लो बाटो, तल्लो बाटो चाहिँ भीमकाली मार्ग पाल्पा रामपुर जाने।
बाटो चाहिँ तल बाटो है। अनि यो चाहिँ राते पहाड, यहाँनिर चाहिँ यो पहेँलो माटो भोट हाल्नलाई मान्छेहरू आउँदैछन् है। ओहो खतरा, हाय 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 चिज त्यस्तो छ। ल हेलो गाई, चे चर्को अझै अलि ढिलो भयो, अलि सबेरै आउनुपर्ने, ढिलो भयो के। ल हेलो हेलो, भोट हाल्न जान आउनुभएको? ल ठिक छ, आरामसँग जानु, भिड छैन। यता सब बारीहरू है, अब चाहिँ मकै छर्नको लागि रेडी भएको छ, पुरै खतरा यस्तो है। म चाहिँ हिँडिनु पर्यो फेरि खुद्रो खुद्रो। यो गोरेटो पहिला मान्छे हिँड्ने गोरेटो नै हो, अहिले चाहिँ रोड भएर यस्तो हो चिज। अनि ओ त्यहाँबाट चाहिँ फेरि यसो मासतिर हिँड्ने छ, मान्छे हिँड्ने पुरानो बाटो। म त्यही बाटो हिँडेर माथिबाट सट्ट तल भेटघाट झरिन्छ है। चिज यस्तो छ। ल ठिक छ। मलाई चाहिँ दुईवटा काम भयो, के भन्दाखेरि एउटा भोट पनि हालियो, अर्को चाहिँ मेरो भिडियो पनि बनाउनलाई ठिक्क भयो। त्यही भएर है ल लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला है। चिज यस्तो छ ल। तर स्कुटर रोकेछ भने खोज्रो खोज्रो आएछ आएछ, हजुर आएको आएछ, स्कुटर रोकेको छ, गाडी रोकेको छ भनेर म भने पुरा बिहानदेखि हिँड्दै आएको यार, झट्यानी हिँडेछ, फेरि पास नभए नि हिँड्न मिल्दो रहेछ। चिज यस्तो रहेछ ल। अब चाहिँ यता उक्लिनु पऱ्यो। यो चाहिँ पहिला रोड नखुल्दै मान्छे हिँड्ने पुरानो गोरेटो है, टक्क लाएर। यो बाटो चाहिँ पहिला पहिला हिँडिन्थ्यो है, अहिले चाहिँ या त तलबाट रोड खुलेदेखि है सबै रोडमा हुइकिन्छन्। यो चाहिँ पुरानो बाटो है, भिमाददेखि ए रौदेखि भिमाद जानको लागि पुरानो गोरेटो बाटोको अवस्था यस्तो छ है। ल हेर्नु होला, कतिजना चाहिँ यो बाटो हिँड्नु भएको थियो पहिला, कृपया कमेन्ट गर्नु होला है। ल यस्तो छ राति पहाडभन्दा थोरै यताबाट उक्लेर अनि यहाँबाट माथि हो, माथि सिमलको फेदमा निस्किन्छ है। अनि त्यसपछि सिधै गएर फेरि भेटघाट हुँदै तल झर्नलाई तलबाट यसरी गाडी बाटो खुलेपछि सर्लक्कै तलबाट हिँडिन्छ। ए यहाँनिर चाहिँ यस्तो छ, यतातिर चाहिँ पुरानो बाटो है, पुरै खर, ओहो। अनि यो चिलाउने है बारी बारी, यो सबै पहिला सायद खेती हुने बारी होला, अहिले चाहिँ पुरै चिलाउने खर भरिएको छ। यस्तै छ ल, हेर्नु होला है तपाईँहरू पहिला हिँडेको बाटो यही हो, कृपया हेर्नु होला। म अहिले फेरि यसो पुरानो सम्झना है। ओहो यहाँ चाहिँ भयङ्कर ऐसेलु है, बाबारे खतरा ऐसेलु। अब चाहिँ यहाँ पाक्छ होला पानी परेपछि है। ल ठिक छ।
चट्ट लाएर होइन यो पाखरीको छहारीमा बसेर पहिला पहिला आराम गरिन्थ्यो है। अहिले पनि यो पाखरीहरू छ, पहिलेकै पाखरीहरू यो पुरानो है। टक्क लाएर वा शीतल। फाइनली यहाँबाट चाहिँ दामी भ्युज तलतिर देखिँदो रहेछ यस्तो है। आम्बो हे पाखरी रुखमा सलल हावा चलेको शीतल यस्तो छ ल। अनि यो बुट्टालाई के भन्छ, यो काँडे काँडे भएको है, यो नि दामी छ ल। ठकेला यो पाखरीको रुखहरू थियो थिएन तपाईँहरू हिँड्दा पहिला पहिला है, अहिले पनि छ। यो जराहरू उस्तै छन् है। यो बाँसघारी चाहिँ बरु मरेको रहेछ, पहिला चाहिँ ठुलो बाँसघारी थियो यहाँनिर। यो पाखरीको रुख पनि अब सायद सकिन्छ होला चाँडै नै है। यता कतै हो सिमलको रुख, यही सिमलको फेदमा ठ्याक्कै निस्किने है। अनि यही हो, यो ठुलो सिमलको फेदमा निस्किने। अनि चाहिने जो यता पनि फेरि अहिले चाहिँ रोड छ कि, यो रोड यसरी तल भेटघाट झर्ने, अनि यताबाट चाहिँ यो रोडै हो, गएपछि उहाँ तल सिमल भन्ज्याङ जोडिन्छ। यी यहाँनिर चाहिँ यो पूजा है यसरी अहिले पनि यो खालको पूजा चाहिँ यहाँ पनि हुँदो रहेछ। यो पूजा के पूजा गरेको यो है, दामी। ल हेर्नु होला है। फाइनली ल म चाहिँ यहाँ माथि आइसकेँ गाइजहरू। अब चाहिँ फेरि यो रोडै रोड हिँड्नुपर्छ, किनभने यो मान्छे हिँड्ने गोरेटोलाई फेरि रोड बनाइदिएको छ कि, त्यही भएर फेरि रोड रोड हिँड्नु पर्यो। ल यता कोही छैन नि त, त्यही भएर हल्ला गर्नुपर्छ। मान्छे भएको ठाउँमा फेरि हल्ला गर्नुहुन्न, सुनसान हिँड्नुपर्छ। अलिकति मान्छेको भिड अगाडि चाहिँ बोल्न अझै नि डर लाग्छ कि। ल ठ्याक्क भन्नुपर्दा म चाहिँ अघि ऊ त्यो घर देख्नु भएको छ होला, जुम गर्नु पऱ्यो। फेरि यो घरको पछाडिबाट उक्लेर ठ्याक्कै यो बाटो बाटो आएको है, अनि ठ्याक्कै यो सिमलको फेदमा निस्किन्छ। यो पुरानो पहिला पहिला चाहिँ हाम्रो दाइ दिदीहरूको पालामा चाहिँ यो बाटो नखुल्दाखेरि हिँड्ने पुरानो रोड यही हो। अहिले नि मान्छे तल रोडबाट हिँडिरहेको रहेछ यसरी है, हेर्न सक्नुहुन्छ रोड। अहिले चाहिँ यो अनि त्यसपछि हाँडा यसरी चाहिँ यो मान्छे हिँड्ने बाटोलाई नै फेरि बाटो बनाइदिएको छ। त्यो तल पिच बाटो हिँड्नुभन्दा यो कच्ची बाटो हिँड्दा चाहिँ धेरै शीतलो छ, किनभने पिच तातेर है हप्ती भएको छ। त्यही भएर यही माथिल्लो बाटो हिँड्दा चाहिँ आनन्द, सर्टकट पनि हुन्छ, शीतलो पनि है। तलबाट चाहिँ एकदम पिच तातेर गर्मी पनि छ, अवस्था त्यस्तो छ है। नागोल त हालै छ त खतरा छ त भयो। हजुर भोट हाल्नु जानु भएन
गइरहेको।
बिहानै? ए ल फाइनली ल यो वा दामी है। यो चाहिँ चुलेत्रो भन्छ, फलेको रहेछ, यस्तो छ। अहिले चाहिँ म यहाँ जिलाङ गाउँमा निस्किएँ है। यता पनि अलिकति भयो भने यहाँसम्म कालो पत्रे भएको छ, यस्तो छ अवस्था अहिलेको चाहिँ। यो पुरानै मान्छे हिँड्ने गोरेटै हो, अहिले चाहिँ यसरी रोड खनिदिएको छ है। मैले जाने बुझे अनुसार चाहिँ सायद यही बाटोले चाहिँ रोड बनाएको हुनसक्छ है। है हाम्रो दाइ दिदीहरू यही जिलाङ स्कुलमा नि पढ्न आउनुहुन्थ्यो रौगढ है।
कि बडो भान्ज्याङ जानु पऱ्यो कि यहाँ जिलाङ स्कुल पढ्न आउनुपर्ने। गाउँमा थिएन नि त पहिला उच्च शिक्षा। ओहो, चुलेको दामी यस्तो छ। वाह, काफल पनि डेन्जर अब पाक्ने बेला भएछ है। चैतमा फुल्ने पाक्छ होला यो काफल। ओहो हो हो, welcome. त्यो मजाले ढुङ्गा काटेर बनाएको है। ओहो, अरुणोदय माध्यमिक विद्यालय यही स्कुलमा हो पढ्न आउने हाम्रो दाइ दिदीहरू। हेलो, नमस्ते हो न।
नमस्ते। Hello guys.
हो, हेलो हेलो ल।
Hello guys. Video बनाउनु भएको
हो, कसरी थाहा भयो?
लाइभ हेरेर।
ओहो हो है, त्यो त हामी यो अरुणोदय माध्यमिक विद्यालयमा चाहिँ पहिला पहिला दाइ दिदीहरूबाट पढ्न आउनुहुन्थ्यो है। यहीँ कि उता सिद्धार्थतिर जानु पऱ्यो बडो भन्ने कि त्यस्तो थियो। हजुर भोट हाल्नु जानु भएन? ए हो, काँचो केरा यता रहेछ, पाकेको केरा चाहियो। अब चाहिँ भेटघाट निस्कियो। हो है, तल रोड आयो भने ठ्याक्क। ओहो, दाउरा, पुरानो दाउरा भेटघाट है। केरा छ केरा? हजुर। है, केरा कहीँ नपाइने रहेछ क्या हो। पहिला पहिला चाहिँ विभिन्न किसिमका क्लबहरू हुने गर्थे है। यस्तै अरुणोदय 6 जिलाङ हेर्नु त, यो इन्द्रेणी युवा क्लबको भवन अहिले चाहिँ यस्तो जीर्ण अवस्थामा छ है। अब क्लब पनि छैन होला, भवन चाहिँ जीर्ण अवस्थामा छ। फाइनली म चाहिँ अब भेटघाटभन्दा मुनि लागिसकेँ। केरा खाउँ कि भनेको केरा कहीँ पाइएन, सिजन नभएर हो या के हो है, चिज यस्तो रहेछ। अनि अब फेरि यस्तो हुन्छ, यो चाहिँ अब यो कालो पत्रे रोडै रोड जाने, यता जानु पऱ्यो। फेरि मान्छे पहिला हिँड्ने पुरानो गोरेटो बाटो चाहिँ यताबाट है, मैले जाने अनुसार चाहिँ यताबाट हो। अझै पहिला चाहिँ यो माथिबाट हिँड्थे अरे, अहिले चाहिँ हामी यताबाट जाउँ, यो गोरेटोबाट है, सट्ट लाएर। अनि यहाँबाट चाहिँ यसो तलतिर हेर्दा चाहिँ तल धनदुर देखिन्छ है, धनदुर। अनि पारितिर अब दिन खुलेको भए चाहिँ हिमालहरू पनि देखिन्थ्यो होला, दिन खुलेको छैन है। यस्तो छ यता चाहिँ। अहिले चाहिँ गाउँघरतिर चाहिँ व्यापक यो दाउरा राख्ने है, मल बोक्ने, अनि अब पानी पऱ्यो भने चाहिँ अब मकै खर्ने एकदम व्यस्त हुन्छ। त्यही भएर गाउँमा चाहिँ कामको चटारो जहिले पनि है। बजारतिर व्यापार भएन लो, व्यापार भएन भन्ने, गाउँतिर चाहिँ लो कामको चटारो, सधैँ कामको चटारो यस्तै छ। अनि यो चाहिँ पहिला पहिला मान्छे हिँड्ने बाटो अहिले चाहिँ पुरै यस्तो रहेछ। यता त अहिले दाउरा राख्नलाई मात्रै हिँड्छ होला, नत्र मान्छे हिँड्दैन। अहिले चाहिँ मान्छे हिँड्नै छोडिसक्यो। आज चाहिँ चुनावकोले गर्दाखेरि चाहिँ गाडी लान नपाइने रे, हिँड्नुपर्छ रे भनेर चाहिँ म चाहिँ एक भोट मेरो पनि भनेर हिँडेको है। चिज यस्तो छ। अब यो बाटो को को पहिला हिँड्नु भएको छ कृपया कमेन्ट गर्नुहोला है।
मभन्दा पहिलाका मेरा दाइ दिदीहरू यो बाटो नखुल्दाखेरि चाहिँ धेरैजना हिँड्नुहुन्थ्यो पक्कै पनि यो बाटो। को कसलाई सम्झना छ कृपया कमेन्टमा भन्नुहोला है। मैले चाहिँ सर्लक्कै जस्ताको तस्तै यो पुरानो तपाईँहरू हिँडेको बाटो हो, यस्तो छ, देखाइदिन कोसिस गर्छु है। है पुरै यो ग्वार्जे घारीले बाटो छेकिएको छ दोहोरै। अनि यहाँ ऐसेलु ग्वार्जे घारी है, आमा यस्तो छ ल। ल सबैजनाले एकचोटि कमेन्ट गर्नु होला, अब लाइक पनि गर्नु होला है, अब सब्सक्राइब पनि गर्नु पर्यो नयाँ हुनुहुन्छ भने है। चिज त्यस्तो पर्यो, तर यता चाहिँ पुरै हरियो लेउला रहेछ, हिँड्दाखेरि अलिकति सावधानी साथ हिँड्नु पर्यो, होइन भने चाहिँ यसो पिलित्त चिप्ल्यो भने त वान मिस ग्याम फिनिस। यहाँनिर चाहिँ ऐसेलु अब चडक्क है भएको रहेछ, सट्ट लाएर ल। बाटो त पुरै है यस्तो छ, त्यही भएर अलिकति सावधानीका साथ हिँड्नुपर्ने रहेछ है। हेर्नु त पुरै ग्वार्जे घारी, यो पुरै ग्वार्जे घारीले ढाकिएको अवस्था छ है। ल हेर्नु होला। अनि हेर्नुहोस् त, पहिला पहिला यो तलतिर पुरै खेतीयोग्य जमिन होला, यो बारीहरू जस्तो छ हेर्दाखेरि। पर्खाल सर्खाल पनि लागेको छ है। अनि यता चाहिँ बारी नै छ अहिले हेर्नु त। अब यहाँ यो जङ्गलमा को आएर खेती गर्ने हो, को हिँड्ने हो, हेर्नु त यो बारी पुरै जङ्गल भएर बसेको है। ओहो, पहिला पहिला चाहिँ यता पुरै खेती गर्ने होला सायद बारी। यो पर्खाल हेर्नुहोस्, यो कसले ल्याएको पर्खाल होला पहिला है, धेरै ढुङ्गा बोकेर पर्खाल हाल्थ्यो है पहिला पहिला। मान्छे कति जाँगरिलो हुँदो, आजभोलि त हेर्नुहोस् त। ओहो बाबारे, यस्तो छ, यस्तो छ। यो बाँसघारी पहिला पनि थियो, अहिले पनि छ, ल हेर्नु होला है। अनि यो बाँसको कप्टेर पनि यस्तो यसको के यसको हरे फिरफिरे बनाउँथ्यो हामीले यार पहिला पहिला। आज यो बाँसको कप्टेर सबै यस्तो यस्तै फिरफिरे बनाउने। अनि गुवाखर के गुवाखर कुखुराले अन्डा पार्दाखेरि यही फिरफिरे यही हाल्ने। यो झुस पनि हुन्छ यी बाँसको कप्टेरा है, यस्तो झुस। अनि यो झुस लायो भने पुरा कपालमा यस्तो यस्तो डल्थ्यो अझै। चिज त्यस्तो हो नि त नि, त्यस्तो थियो पहिला पहिलाको जमानामा हामी। आजभोलि केटाकेटीलाई के थाहा है। ल फाइनली रोडमा आइपुग्यो। अब यसपछि फेरि यो बाटो पनि हाइवेमा यहीँ जोडिन्छ, यो बन्दी छाप भन्ने ठाउँमा है। अनि यो बाटोलाई नै यो मान्छे हिँड्ने गोरेटालाई नै यहाँ रोड बनाएको नि त, यहाँ आइपुग्छ है। एकछिन यहाँ आराम गरौँ, पानी खाऊँ अनि जाऊँ। अब बुट्टा है डेन्जर पाक्छ। यहाँनिर आइपुगिसक्यौँ है। यहाँबाट चाहिँ माथि चाहिँ फेरि यो सानो कच्ची बाटो, पुरानो बाटो हो। पहिला पहिला यो बाटो मान्छे हिँड्थ्यो कुन्नी, अहिले चाहिँ म हिँड्नु पऱ्यो। हेरौँ यताको अवस्था के छ। ओहो, यता त भुइँ भुइँमा तार छ त यो। पहिला पहिला चाहिँ यही बाटो हिँड्थ्यो होला मान्छेहरू निश्चय नै, आजभोलि पो हिँड्न छोडे, त्यही भएर म हिँडिरहेको छु। चिज यस्तो पऱ्यो, तर यता त जङ्गल रहेछ।
फेरि खतम भयो त जिन्दगी होइन, बाटो छैन क्या हो। ए रहेछ रहेछ। ओइ ओइ ए म्यान धन्न रोडो क्या रहेछ बाटो चाहिँ है। ल ठिक छ, राइट। यो पुरै थोक सारा रहेछ क्या यता। निस्कियो बाटोमा। ल फाइनली बन्दी छापबाट यसो मासतिर लाग्यो है। यताबाट नि छ अरे ठाउँ यस्तो है। ए यो चाहिँ पुरानो मान्छे हिँड्ने गोरेटो हो या होइन त्यो चाहिँ थाहा भएन है। तर यहाँबाट चाहिँ तल झर्न मिल्दो रहेछ। ल ठिक छ। किन लात लाउने होला के भरे मान्छे अगाडि यसरी बोल्न त लाज लाग्छ के के भयो के अझसम्म नि मलाई यार। लौ न हजुर भन्नु पऱ्यो, खत्तम भयो त। फाइनली रोड सकिएर म फेरि बारी बारी झर्दैछु है। यता चाहिँ खतरा यो मकै छर्नको लागि बारी सब रेडी भइसकेको रहेछ। यस्तो डेन्जर दामी है। आमामा, यो बाटो खास पहिला पहिला भिमाद जाने बाटो यही हो र पुरानो। म त्यो रोडै बाटो हिँडे जस्तो लाग्थ्यो। यो बाटो त खासै पहिला हिँडेको होइन कि झैँ लाग्छ के रे, खेलोमेलो बिग्रियो क्या हो। कृपया भनिदिनु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो यो बाटो कहाँ हो के हो। अनि यताबाट जानुपर्ने रहेछ। ओ यस्तो चिज यस्तो रहेछ है। अब यहाँ अगाडि घरतिर पुग्ने भयो। म त फेरि माथि पनि घरतिरै पुगेको थिएँ, फेरि पनि घरतिरै पुग्ने भयो। ओहो त्यसै झन् लात लाउने झन् लात लाउने भयो। ओहो यस्तो दामी घर पनि यो चाहिँ छोडिएको अवस्था रहेछ। यस्तो राम्रो घर यार। आमामा भगवान् आशिष हो कि के हो भइसकेको रहेछ। हेर्नु त यस्तो राम्रो घर, त्यो यो प्लास्टर गरिएको। ओहो यहाँ त अचानक रहेछ गोलभेडा लोकल है रहेछ हौ मान्छे त। फाइनल्ली यहाँ आइपुग्यो। के लेखेछ यता सिधा गयो टेक्रे, तलतिर भिमाद कृषि मार्ग हात्ती सोहरा डुम्रे डाँडा। ए भनेपछि म यहाँ माथिबाट यहाँ आइपुगेँ फाइनली है। यस्तो रहेछ। ल ठिक छ। ओहो भोक लाग्यो यार। फाइनली यो मेरो मर्निङ वाकको जङ्सनमा आइपुगेँ म है। ओहो कडा हिँड्यो, चिज यस्तो छ। ल वाह फाइनली है कस्तो देखिएछ यस्तो खतराबाट खिच्दा यार। आमामामा। अनि यहाँनिर चाहिँ यो चाहिँ यस्तो छ है। अनि यो मासतिर जाने चाहिँ यता माथि बोक्सा नै यता गाउँ छ अरे जानलाई। अनि तलबाट चाहिँ भिमाद जाने है।
अनि यो यसो ध्यान दिएर हेर्नुभयो भने चाहिँ यो चाहिँ यस्तरी यस्तरी यस लेखेको छ कि हाम्रो चाहिँ बाटो बाटो पनि यसरी इङ्ग्लिस अक्षर हुन्छ कि। हेर्नु त यस्तो गरेर यस लेखेको छ नि त, चिज यस्तो हो नि त। हाम्रो यता चाहिँ यस्तो हुन्छ। ल हेर्नु है। ए अनि यहाँनिर चाहिँ एउटा कुरा भन्नु पर्यो है, कतिलाई थाहा होला नहोला है। यो बाटो चाहिँ पहिला यो बाटो चाहिँ यो माथिल्लो बाटो थियो कि, यो माथिल्लो बाटो है, हेर्न सक्नुहुन्छ अहिले छ पुरानो यो उस यो माथिबाट थियो। अनि कारणवश फेरि बन्द भएर चाहिँ पछि यो अलिक तल झारेको के है। चिज यस्तो छ है, यो याद छ छैन कतिलाई है। अब यो पहिला चाहिँ माथिबाट थियो अरे बाटो होइन, पछि चाहिँ यो फेरि यो पछि तल झारेको चिज यस्तो हो है। अनि यस्तो छ, यो चाहिँ पुरै सालघारी भइसक्यो। वाह दामी देखिएको छ। ओहो ए छ नि यो तल्लो अनि यो माथिल्लो चाहिँ यो सर्लक्क हेर्नु न है। ओ भाइ परैसम्म यो पुरै यस्तरी दुई खण्डकै यो माथिल्लो एउटा रोड तल्लो एउटा रोड, यो चाहिँ यस्तो छ। यो रहस्य पहिलाको यस्तो रहेछ कुरो, मैले नि पछि थाहा भएको है। ल हेर्नु ल, अब चाहिँ यस्तो। अब फाइनली म अब चाहिँ घर आइपुग्नै लागिसकेँ। अब केही बेरमा म घर पुग्छु है। चिज यस्तो छ। अनि यो थाहा भएको यो ऐसेलुको यो फल त खान हुन्छ, तर यो पनि खानुहुन्छ भन्ने सुनेको थिएँ। यसलाई यसरी खोक्याएर तितो तितो तर तर हुँदो रहेछ, यो खान पनि मिल्छ अरे है। यसरी खाँदा पनि ओहो तर तर हुँदो रहेछ। अब फेरि यताबाट रोडबाट नगइकन यहाँ सर्टकट जानुपर्छ। यो बाटो पनि पहिला मान्छे हिँड्ने बाटो हो, गोरेटो यस्तो छ है। आज रोड खुलेर उताबाट हिँड्छन्, नत्र भने चाहिँ यो पनि मान्छे हिँड्ने गोरेटो नै हो। ल हेर्नुहोस् है, आजभोलि चाहिँ यस्तो छ यताको बाटोको अवस्था। ल यो बाटो चाहिँ को को हिँड्नु भएको छ कृपया कमेन्ट गर्नुहोला है। यसरी यो चाहिँ पहिला अदुवा बोकेर हिँड्ने गोरेटो हो क्या, यो चाहिँ यसरी बुझाउनु पर्यो। पहिला पहिला चाहिँ ठ्याक्क अदुवा बोकेर पुतु तुतु तुतु भाग्ने गोरेटो चाहिँ यही हो। आजभोलि पो रोड गएर यो पुरानो गोरेटोहरू सबै हराए, यो अलिअलि भएको गोरेटोमाथि मान्छे हिँड्न छोड्यो है। त्यस्तो छ। ल यहाँ थिम चाहिँ अलिकति गाह्रो छ फेरि, यो one miss game finish condition रहेछ यहाँनिर चाहिँ है। किनभने यहाँनिर चाहिँ माटो खन्ने क्रममा चाहिँ यो खाल्टो भएको रहेछ, त्यही भएर अलिकति सावधानी अपनाउनु पर्यो। यहाँ चाहिँ यो चाहिँ माटो झिक्ने ठाउँ, त्यही भएर यस्तो भयो। अब चाहिँ म यसरी साट्ट फेरि यताबाट सर्टकट जाने है, रोडै रोड नजाउँ। कुराले मान्ने गाँटो भएको सर्टकट मामुल के ए हिला सर्टकट ए मान्ने रान्नुको बुढीलाई कि। ल फाइनली फेरि यो पनि फेरि गोरेटो पुरानो मान्छे हिँड्ने सर्टकट बाटो नै हो है। चिज यस्तो छ। ल अब यो बाटो पनि मान्छेहरू हिँड्न छोडे, जति पनि हिँड्छन् कि दुई खुट्टेमा कि चार खुट्टेमा, कि आफ्नै साधनमा कि भाडाको गाडीमा है। अहिले चाहिँ यस्तो छ। ल ल हेर्नुहोस् त, आनन्द छ वनको बाटो, आनन्द छ है।
यो
चराको चिरबिरी चिरबिरी सुनेर है शान्त है हिँड्नलाई कति आनन्द छ। गाडीमा कति पनि कति हिँड्नु यार है, कहिलेकाहीँ सडक्क लाएर यसरी खुट्टाले हिँड्दा नि आनन्द हुने। ल वा है दामी सारा 360 भ्यू है। आमामामा खतरा यस्तो छ। यो छ नि त हौ जङ्गलको बाटो, हिँड्नको रमाइलो छुट्टै। म करिब करिब भिमाद जिदी खोलामै आइपुगेको अवस्था छ है। यस्तो छ। ल अब चाहिँ रोडमा आइसक्यो गाइस। लडेछ, फाइनली रोडमा आइसकेँ। अनि अब यहाँ तल थोरै फेरि सर्टकट छ छैन हेर्नुपर्छ, किनभने यता चाहिँ जङ्गलले पुरै घेरिसकेको छ। बाटो भएसम्म म जाने कोसिस गर्छु, होइन छैन भने चाहिँ फेरि रोडै रोड जानुपर्ने हुन्छ। यहाँबाट आएर चाहिँ अनि यहाँबाट आएर चाहिँ अनि चाहिँ यहाँबाट चाहिँ यो चाहिँ हो पुरानो मान्छे हिँड्ने गोरेटो है। छ छैन यसो हेर्नु पऱ्यो। ठिकै छ, छ जस्तो लागेछ। हेरौँ हेरौँ कस्तो हुन्छ। ल गाइज है लागौँ है त, यही पुरानै गोरेटो कस्तो हुँदो रहेछ। ऐसे बाटो छ या छैन त्यो चाहिँ अलि तल गए थाहा हुन्छ। यत्तिको भएपछि त हुन्छ होला, छ होला पनि भन्ने मलाई लागिराखेको छ। ल हेर्नु गाइज, यो चाहिँ पहिला पहिला अदुवा बोकेर हिँड्ने बाटो चाहिँ यही हो। अहिले चाहिँ पुरै झाडीले छेकिएछ, केही छैन। ओहो बाटो त छैन क्या हो यार। ए रहेछ, यहाँबाट चाहिँ रहेछ यतिको भएपछि रहेछ। ल ठिक छ। ल गाइस फाइनली यहाँ आइसकेपछि अब भिमाद झरियो यतिको भएपछि। ल अब चाहिँ मेरो भिडियो यहीँसम्म अन्त्य गर्नुपर्ने अवस्था हुन्छ, किनभने अलि तलतिर गएपछि चाहिँ फेरि मान्छे हुन्छ, गाई गाई हुन्छ, मलाई बोल्न डर लाग्छ, लाज लाग्छ है। ल आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ। अनि यो बाटो को को हिँड्नुभयो है, कतिजनाले यो बाटो हिँड्नुभएको छ कृपया कमेन्ट गर्नुहोला है त, त्यति चाहिँ गरिदिनु होला। ओहो यता चाहिँ गाह्रो रहेछ बाटो। ल अब बन्द गरौँ भिडियो, अर्को भिडियोमा भेटौँला है। ल फाइनली यसरी आइसक्यो जिदी खोला है। ल गाइज यति नै गरौँ, अहिलेलाई चाहिँ भिडियो बन्द गरौँ। See you next video. ल गाइज।